शनिबार कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेशमा पूर्ण बादल लागि बाँकी प्रदेशमा साधारणतया बादल रहनेछ। कोशी प्रदेश र मधेस प्रदेशका धेरै स्थानहरूमा, बागमती प्रदेश, गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशका केही स्थानहरूमा मध्यम तथा बाँकी पहाड़ी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र बागमती प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानहरूमा तथा बाँकी उच्च पहाड़ी तथा हिमाली भूभागको थोरै स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको छ। बंगालको खाडीमा विकसित भएको चक्रवात मोन्था हाल भारतको छत्तीसगढ़ आसपासमा न्यून चापीय क्षेत्रका रूपमा रही नेपालको मौसम प्रभावित भइरहेकोमा आजबाट सो प्रभाव कम भई क्रमिक रूपमा मौसममा सुधार हुने देखिएको छ। साथै नेपालका हाल पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको पनि प्रभाव रहेको छ।
बाँके र बर्दियामा वर्षाले धान बालीमा सामान्य क्षति पुर्याएको छ। पछिल्लो 2 दिनमा परेको पानीले बर्दियाको ठाकुरबाबा नगरपालिकामा करिब 5 देखि 10% सम्म धान बालीमा क्षति पुर्याएको गाउँपालिका कृषि शाखा नायब प्राविधिक सहायक वीरेन्द्र या रावतले बताउनुभयो। मोटा धान सबै भित्राइसकेको र केही मसिनो धान काटेर सुकाउन राखेको अवस्थामा पानीले भिजाएको उहाँले बताउनुभयो। हामीले खेतमै पुगेर अनौपचारिक रूपमा बुझ्दा हिजो अस्ति नै वर्षाले 10% धान भिजाएको देखिन्थ्यो। बर्दियाको बढियाताल गाउँपालिकाका कृषि शाखा प्रमुख अधिकृत रावतलेका अनुसार यस वर्ष सबै गरेर करिब 25% धान बाली क्षति भएको अनुमान गरिएको छ। कुल क्षतिमध्ये करिब 5% 2 दिनको वर्षाले भिजाएको अनुमान गरिएको छ। बाँकीका स्थानीय तहका कृषि शाखा कर्मचारीहरूले पनि पछिल्ला वर्षाले छिटपुट रूपमा क्षति गरे पनि क्षतिको विवरण आएको छैन। मोटा धान प्राय सबै भित्राइसकेको र मसिनो धान मात्रै काट्न बाँकी रहेकाले धेरै क्षति हुने सम्भावना नरहेको उनीहरूले बताएका छन्। कृषि ज्ञान केन्द्र बाँकेका विनोद घिमिरेले पनि जिल्लामा करिब 80% धान बाली भित्राइसकेको र मसिनो धान काट्न बाँकी नै रहेकाले धेरै क्षति नभएको जानकारी दिनु भएको छ।